मैले यसलाई दोहोऱ्याएर लामो बनाएर समय लिनुभन्दा यो समयलाई अन्यत्र लगाउनु नै उपयुक्त हुन्छ भन्ने म ठान्दछु। खास गरिकन सबै कमरेडहरूको चासो, चिन्ता र हामीले गर्नुपर्ने कामभित्र के छ भने अहिले पार्टी एकीकरण भइसकेपछि माथिदेखि तलसम्म पार्टीलाई एकीकृत बनाइसक्ने, खास गरी कमिटी निर्माण गरिसक्ने र सबै क्षेत्र र तहका कामहरू कमिटीको मातहतमा ल्याएर कामलाई लाने दायित्व चाहिँ अहिले हाम्रो पार्टीलाई राष्ट्रव्यापी रूपबाट आएको छ। यो हाम्रो मोरङ जिल्लाको यस भेगमा पनि, खास गरी यो केराबारीमा पनि छिटो यहाँको नेतृत्वदायी कमिटी बनाउने र यो नेतृत्वदायी कमिटीले यहाँ गर्नुपर्ने तमाम कामहरू यहाँसँग सम्बन्धित, चाहे त्यो सङ्घीय सरकारले गर्ने काम हुन्, चाहे प्रादेशिक सरकारले गर्ने काम हुन्, चाहे हाम्रै गाउँ विकास समिति मार्फत गरिने यो सरकारले गर्ने काम होस् या सामाजिक सङ्घ संस्था वा क्षेत्रबाट विभिन्न क्षेत्रबाट गरिने कामहरू हुन्, यी कामहरूमा पार्टीको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम गर्नुपर्छ। त्यो नै आजको दायित्व, जुन कुरा धेरै कुरा पहिला कमरेडहरूले उठाइसक्नु भएको छ। म अलिकति परिस्थितिको बारेमा के मात्रै कुराहरू थप्दा पुग्छ भन्ने ठान्दछु भने संसारमा यद्यपि कुरा आइसकेको छ, तर म आफ्नो ढङ्गबाट के भन्छु भने संसारमा कम्युनिस्ट पार्टीको निर्माण, विकास र त्यसले समाजका श्रमजीवी जनतालाई कुनै मुलुकमा मजदुरहरू प्रमुख होला, कुनै मुलुकमा किसानहरू प्रमुख होला, किसानहरू पनि आफ्नो चरित्र र अवस्थाहरू होलान्, ती मुलुकलाई कम्युनिस्ट पार्टीले आफ्नै अनुभवबाट विकास गरेर अगाडि बढेका छन्। यो अगाडि बढ्ने सन्दर्भमा कहिले अनुकूलताले विश्वमा के कम्युनिस्टहरू अगाडि बढेका छन्, कहिले कम्युनिस्ट विचार विरोधी पुँजीवादीहरूको प्रयत्नले अथवा उनीहरूको अवस्थाले प्रतिकूलता सहनु परेको छ। यिनै उतार चढावको बिचबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने गरेको छ, बढ्छ। हाम्रो देशमा पनि हामीले लगभग 70 वर्ष बिताइसक्दाखेरि यी धेरै कुराहरू सिकेर अहिले एउटा परिपक्व ठाउँमा आएका छौँ र विश्वका कम्युनिस्टहरू नेपालमा दुईटा आफ्नै पृष्ठभूमिबाट विकास भएर खास गरिकन 70 सालको पञ्चायती व्यवस्थाको घोषणा पछाडि कम्युनिस्ट पार्टीका फुट विभाजन, एकले अर्कालाई आरोप प्रत्यारोप र साना साना समूहमा विभाजन हुँदै 30को दशक पछाडि एकताको एउटा प्रवृत्ति कम्युनिस्टहरूले अँगाल्न आएपछि 46मा आइपुग्दाखेरि कम्युनिस्टहरूको कार्यगत एकता पछाडि हामीले निरङ्कुशतालाई पछारेर बहुदल ल्याएको घटना, त्यसले समाजलाई, जनतालाई अग्रगति दिनको लागि दिएको अधिकारहरू र त्यस पछाडि फेरि कम्युनिस्ट आन्दोलनमा यो वा त्यो व्याख्या विश्लेषणको साथ विभाजनहरू केही देखा पर्दै जाँदाखेरि नेपालमा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमाले, एउटाले एक ढङ्गबाट समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने कार्यनीति लिएको भने अर्काले अर्को ढङ्गबाट यो समाज परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गबाट कार्यनीति लिएको स्थितिबाट हामीले करिब एक वर्ष अगाडि पार्टी एकीकरणको घोषणा गर्यौँ। पार्टी एकीकरणको घोषणा गर्नुभन्दा अगाडि हामीले कार्यगत एकता सोचेको या ठानेको भन्दा छिटै या अनपेक्षित ढङ्गबाट त्यो घोषणा हुन पुग्यो र घोषणा गर्यौँ। परिणामतः हामीले ठुलो उपलब्धि हासिल गर्यौँ, जसको चर्चा भइसकेको छ। यो हाम्रो देशको एउटा विशिष्ट परिस्थिति हो, नेतृत्वको एउटा विशिष्ट परिस्थिति हो। यस्तो विशिष्ट परिस्थितिमा म के भन्छु भने नेतृत्व कसैले त नेता होस् अथवा नेतृत्व तपाईँले गर्नुहोस् भनेर मात्रै नेतृत्व बन्न सक्दैन। नेतृत्व त्यो कुराको अतिरिक्त समयले खारेर, व्यवहारबाट प्रमाणित भएर र कामबाट ऊ स्थापित भएर मात्रै नेतृत्व हुन सक्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि पनि कम्युनिस्ट आन्दोलनले बनाएका नेताहरू, कम्युनिस्ट आन्दोलनले बनाएका नेताहरूले लिएका नीतिहरू, ती नीतिहरू कार्यान्वयन गर्ने सन्दर्भमा नेताहरूले खेलेका भूमिकाहरूलाई पनि हामीले मसिनो गरी हेऱ्यौँ भने वास्तवमा त्यो लामो एउटा परीक्षण कालबाट अथवा लामो अनुभवबाट त्यो ठोकिँदै, उडिँदै, उफ्रिँदै, डुब्दै, उत्रिँदै मात्रै त्यो नेतृत्व स्थापित हुन्छ र त्यो परिपक्व भएको हुन्छ। त्यस मानेमा नै नेता नेताको रूपबाट हुन्छ, नीति त्यस मानेमा नै नीतिको रूपबाट रहेको हुन्छ, त्यसले तमाम कुराको नेतृत्व गरेको हुन्छ।
नेपाल कम्युनिस्ट आन्दोलन नेता र नीतिमा र नेतृत्वमा त्यो परिपक्वता थियो, छ। त्यही परिपक्वताको आधारमा म एउटा कार्यकर्ताको।